फर्कनु यसरी तल ल्याएको थियो, त्यहाँ आउँदाखेरि उसलाई डुबाइहाल्यो।
स्याङ्जाको आँधी खोलामा माछा मार्ने क्रममा एकजना बेपत्ता भएका छन्। स्याङ्जा गल्याङ नगरपालिका 2 गरादीका तुलबहादुर थापा माछा मार्न जाने क्रममा बेपत्ता भएका थिए। अन्दाजी 30-31 वर्षका तुलबहादुर थापा माछा मार्न जाँदा खोलाबाटै बेपत्ता भएका हुन्।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दाइ नमस्ते।
नमस्ते।
यहाँ भएको घटना कसरी भएको थियो भनिदिनु न एकचोटि।
घटना भनेको कुरा अब जाल खेल्न आएको, पारी खेल्न जान्छु, त्यहाँ पारी खेल्न जान्छु भनेर नजा भन्दा भन्दै ऊ चाहिँ नि आफ्नो उसले चाहिँ नि गइहाल्यो। हामीले तिनजनाले नजा नजा भन्दै भन्दा भन्दै माथि गएर त्यहाँबाट बसेर अनि त्यहाँ डुबायो पानीले, निकाल्न पनि सकिएन।
तपाईँले देख्नुभएको थियो?
हजुर।
तपाईँ प्रत्यक्ष देख्नुभयो आफ्नै आँखाले?
गएको चाहिँ नि देखेको।
गएको देख्नुभयो?
हजुर। फर्कनु यसरी तल ल्याएको थियो, त्यहाँ आउँदाखेरि उसलाई डुबाइहाल्यो।
कतिजना जानुभएको थियो नि हजुरहरू माछा?
हजुर।
उहाँ एक्लै जानुभएको थियो कि अरू?
एक्लै गएको माछा मार्न। हामी त अलिक बुढो मान्छे परियो त, हामी जहाँ नजा भन्दा भन्दा नि उनी गइहाल्यो। हामी यहीँ पाखामा बसेका थियौँ तिनजना।
तपाईँ तिनजना? तपाईँहरू नि माछै मार्न आउनुभएको थियो?
माछा मार्न भनेर उसले आफैले फोन गरेर बोलाएको, नआउने त जाऊँ भनेर झरेको थियौँ।
मृतकको नाम के हो नि? उहाँको नाम?
तुलबहादुर थापा हो।
कति वर्ष हुनुभयो?
खै वर्ष त त्यति थाहा भएन।
वर्ष थाहा भएन। कति दिन भयो आज?
3 दिन।
3 दिन भयो है।
फोन किया यार। हजुर। हाँ? के कहाँ भने? म पनि सस्ता।
यता अरबिनीतिरको मान्छे रहेछ। त्यो केटी त एउटा लेडिजको त पुरै दुई तोलाको माथिको सुनको सिक्री पनि घाँटीमा थियो कि।
र सुन लगाएको रहेछ त्यो केटी त, त्यो मान्छे चाहिँ अरविन्दतिरको मान्छे रहेछ। अनि त्यसलाई नभेटेर यसो हल्का खोजेछन्, ल भयो अब मऱ्यो भनेर क्रिया सिरिया गरिदिएछन्। ट्याक्क उम्किने पनि यता भेटिने भएर अब न्युजले त पहिला गऱ्यो। त्यहाँबाट लावारिस लास भएको त्यसले केही थाहा छैन, मैले अगरबत्ती बालिदिएँ बस। यसको लास त मैले 10-15वटा खोजेँ होला पहिला। ए आधी मोहनमा र निमामा पनि निस्किन्छ क्या, गण्डकी निमामा ल्याउँछ क्या लास। गरियो, धेरै गरियो त। पारीबाट त्यो पनि पर्दै थिएन क्या। त्यो दसैँ थियो के को दिन खाना ठिक्क परेको त्यो बेला त्यो सञ्जय भाइ र गोदार चिउरी गयो। अनि को को देउबा र त्यो अर्को के थियो अरे हलदार साहब थिए, होइन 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 क्या, त्यो म्यास्यासको त्यो अन्जुसँग कुरा नमिल्ने कि हलदार के अरे पासी। पासी र म चितडाँडा एउटा आएछ, जम्मै ससुराली आएछ, रक्सी खाएछ, दुलै नि पिटेछ, सासु आमा नि पिटेछ। त्यहाँ गएर मैले त दुई झापड पहिला देखाएर म पनि भात खान लागेको थिएँ, ट्याक्क छोराछोरी पनि थिएनन्, बुढीले आफैले ल्याइदिएको थियो रक्सी पनि किनेर भने ल ठिक छ आज बुढाबुढी चाडबाड हो भनेर मासु पनि दुई तिन आइटम पकाउने मिलाएर मुजी गएको। मेयरले जे भयो नि जा त बाबु भनेर त्यहाँबाट त्यसले गर्दा त्यसलाई यहाँबाट लिएर आएर नापसे चेक गरेर लिएर आएर चौकीमा हालन्जेल 2 बजी के भयो।
मेरो साथी टिभी, हरपलको सहयात्री।